र यो अहिले हेर्दाखेरि यो बाटोको रूप लिँदै गएको देखिन्छ, तर केही दिन अगाडिसम्म हामी यहाँनिर उभिने र हिँड्ने ठाउँ पनि थिएन। त्यति असहज, त्यति अप्ठ्यारो थियो यहाँनिर।
मेयर साहबले चाहिँ छिटो सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको भनाइ हो।
हो, अघि बिहान पनि आउनुभएको थियो, भेट हो तपाईँहरूसँग?
हजुर, भेट भएको थियो।
के भन्नुभयो उहाँले?
आज यो बाटोले गर्दा चाहिँ जस यो स्रोत साधन किनेको सही ठाउँमा लगानी भएर छ, हाम्रो कर तिरेको पैसा खेर गएन भनेपछि आज ठुलो काम लागेको छ भन्ने आज तिनै व्यक्तिहरूबाट
भनिरहेछ।
ठाउँमा पुग्दाखेरि पनि तपाईँको सोध्ने हो भने उहाँ मेयर साहब जस्तो पनि देखिँदैन, तपाईँको मेयर साहब जस्तो पनि देखिँदैन।
हजुर, त्यही त।
एउटा हामी जस्तै सिम्पल एकदम।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। अहिले एश्वर्य मार्ग स्वतन्त्र चोकमा आइपुगेको छु। यो मङ्गलबारी चोकदेखि सुरु भएको पुरानो हुलाकी मार्ग हो, जसलाई अहिले एश्वर्य मार्ग भनिएको छ। र यो बाटो गएको भदौ 13 गतेको बाढी, वर्षापछि आएको बाढीले एकदमै धेरै नै क्षति पुर्याएको थियो यो बाटोलाई। र यो बाटो बिचमा धेरै खाल्टाखुल्टीहरू थियो, खोला जत्तिकै नै बगेको थियो, बाटो पुरै रूपमा क्षति पुगेको थियो। अहिले यो बाटो धमाधम पुनर्निर्माणको कार्य भइरहेको छ। अघिल्लो यो गएको शनिबार होइन, योभन्दा अर्को अघिल्लो ठ्याक्कै शनिबार यहाँ बृहत् श्रमदान पनि भएको थियो। पहिलोपटक सहर केन्द्रित भएको श्रमदान यही ठाउँमा। र अहिले यो बाटो पुनर्निर्माणको क्रममा एकदमै यो हामी देख्न सक्छौँ, यो स्वतन्त्र चोकदेखि मङ्गलबारी चोकतर्फ जाने बाटो यतिको राम्रो बनिसकेको छ। यो बाटो मङ्गलबारी चोकसम्म आवत जावत गर्न निकै सजिलो बनिसकेको छ। यहाँ जस्तो मोटरसाइकलहरू आइरहेको हामी देख्छौँ। यो बाटोलाई चिल्लाउनुभन्दा अगाडि अथवा यहाँ चाहिँ मिक्सिटी लगाएर त्यस पछाडि रोलरले पेल्नुभन्दा अगाडि एकदमै गाह्रो थियो। यताबाट हामी मोटरसाइकलमा आउने स्थिति पनि थिएन। अहिले भने यो हामी देखिरहेका छौँ मोटरसाइकल यात्रुहरू ओहोरदोहोर गर्न सहज भएको छ अहिले। र यहाँबाट फेरि यो चोकदेखि यता यो ठाउँमा जुन दुईवटा ट्रिपर छ, म यो ट्रिपर धरान उपमहानगरपालिकाको हो र यो ट्रिपरले नै मिक्स सिटी सर्दुबाट ल्याएर यहाँनिर चाहिँ धमाधम अनलोड गर्ने काम गरिरहेको छ। अहिले गाडी चालकहरू खाना खान जानुभएको छ, उहाँहरू स्टाफहरू। त्यस कारणले गर्दा यहाँ एकछिन उहाँहरूले आराम गराएको मात्रै हो, आराम मात्रै गर्नुभएको, खाना खाइराख्नु भएको छ, मैले यहाँ जानकारी पाएअनुसार। र यो नगरपालिकाको डोजर पनि छ यहाँ, हामी देख्न सक्छौँ। त्यस पछाडि अर्को पनि एउटा डोजर छ र यो टिपरहरूले यहाँनिर मिक्सिटहरू ल्याउने काम गरिरहेको छ धमाधम। र यो बाटो ठ्याक्कै जहाँ म यो तपाईँलाई यो हिँडेर देखाइरहेको छु, यहाँ त झन् यो ड्रेन भत्किएर एकापट्टिको यो ड्रेनको वाल भत्किएर पानीले भत्काएर यहाँ त ठुल्ठुला खाल्डाहरू थियो। तपाईँले योभन्दा अगाडिको भिडियोहरूमा देखिसक्नु भएको छ। यहाँनिर उभिएर लस्कर श्रमदाताहरू लाम लागेर ढुङ्गा पास गर्नुभएको थियो। खोलाको रूप नै लिएको यो ठाउँ अहिले यसरी मिक्स गिटी ल्याएर धमाधम पुनर्निर्माणको कार्य चलिरहेको छ। म यो अझ तलतिर जानेछु, कहाँसम्म यो बाटो बनिसकेको छ म तपाईँहरूलाई देखाउनेछु दर्शक महानुभावहरू। र यो अहिले हेर्दाखेरि यो बाटोको रूप लिँदै गएको देखिन्छ, तर केही दिन अगाडिसम्म हामी यहाँनिर उभिने र हिँड्ने ठाउँ पनि थिएन। त्यति असहज, त्यति अप्ठ्यारो थियो यहाँनिर दर्शक महानुभावहरू। र अहिले यत्तिको राम्रो बाटो बनिसकेको छ यहाँनिर। अझै यसलाई यहाँनिर रोलरले अब पेल्न बाँकी छ। र यो ठ्याक्कै जहाँ ड्रेन भत्किएको थियो र यहाँनिर ग्याबिङ लगाइएको थियो, यहाँनिर अझै पनि पानी थोरै आइरहेको छ। यहाँदेखि चाहिँ ड्रेन भत्किएको छ यो। र यो 22 नम्बर बिजुलीको पोल यो ढल्नै लागेको थियो। त्यो शनिबार श्रमबारको दिन श्रमदान हुँदाखेरि यो पोल लड्ने त्रासले हामी भाग्नु पनि परेको स्थिति थियो। र यहाँ यति गहिराई थियो दर्शक महानुभावहरू, अहिले यो गहिराई छैन। यहाँनिर जाली बिछाएर त्यो माथि फेरि यहाँ ड्रेन बनाउनको लागि ढुङ्गा सोलिङ गरिएको अवस्था छ अहिले, एउटा लेभल मिलाउनको लागि। यतापट्टि म देखिरहेको छु मिक्स गिटीहरू र यहाँनिर मसला बनाउने मेसिन पनि आइसकेको छ। र अहिले यहाँसम्म बाटो राम्रो बन्दै गएको छ ठ्याक्कै यहाँनिर। ओहो, तपाईँ
शीतलमा तपाईँको
ए ल यहाँ मानिस, म त एकछिन त तर्सेँ नि हो झट्ट तपाईँलाई हेर्दाखेरि, यो घामले गर्दाखेरि पनि। यो कसले बनाएर रहेछ है?
यो खोइ जग्गा धनीले नै बनाएको होला सर यो।
के भन्ने टाढ? तपाईँ चाहिँ
म चाहिँ यहाँ यसो मिस्त्री कामदार हो।
ए कामदार हुनुहुन्छ भनेपछि यतापट्टि यो सोलिङ भइरहेको ठाउँमा ढलाइ गर्ने तयारी हो त्यहाँ, ड्रेनको ढलाइ।
हजुर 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 हजुर।
ए
ड्रेनको लागि तपाईँको पहिले सोलिङ गरौँ, सोलिङ गरेपछि तपाईँको मसला लगाउँदै फेरि माथिबाट ढुङ्गा तपाईँको सोलिङ फेरि गर्ने।
हजुर,
त्यत्तिकै राख्यो भने तपाईँको दुई खाप सोलिङ तपाईँको कच्चा हुन्छ।
हो,
एक खाप पहिले सोलिङ गरौँ, सोलिङ गरेर तपाईँको मसला सलल पुरा हाल्ने, मसला हालेपछि फेरि त्यसले पुरा भएपछि फेरि माथिबाट सोलिङ गर्ने तपाईँको त्यसको माथिको त्यो टप लेभल त पुऱ्याउनु पऱ्यो नि त।
आहा, हजुर,
अनि त्यस पछाडि चाहिँ तपाईँको अनि माथिको टप भएपछि एउटै लेनबाट तपाईँको माथिबाटदेखि तलदेखि माथिबाटसम्म नै तपाईँको एउटै लेन हुनुपर्छ। अनि लास्ट हजुर लास्टमा अनि त्यहाँदेखि तपाईँको सकिन्छ।
एउटै लेभलमा लाने। ए यो कति दिनमा सकिएला त्यो काम?
यो तपाईँको खोइ घामको अवस्था यस्तो छ, मौसम यस्तो छ, सास फेर्नै नसकिने।
घाम चाहिँ दुईवटा घाम तिनवटा घाम लागे जस्तो छ है।
हजुर, सास फेर्नै नसक्ने अवस्था नै छ तपाईँको त।
एकदम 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 साह्रै गाह्रो छ।
हजुर
हामी यतिकै हिँड्नलाई त यति गाह्रो छ, तपाईँहरू झन् काम गरिराख्नु भएको छ होइन?
हजुर। अन्त केही गाह्रो छ। अब मेरो 11 नम्बर।
तपाईँको घर चाहिँ कता? 11 नै हो, तर यहीँ यो एश्वर्य मार्ग एरिया त होइन?
हजुर, 11 नै हो। यता पृथ्वी चोक धरान 17को।
ए पृथ्वी चोक, हजुर, त्यो त 17 पऱ्यो होइन
हजुर, 17 र 11को।
बिचमा?
हजुर बिच।
ए सिमाना।
हजुर सीमाना
तपाईँ कति दिन भयो यहाँ काम गर्न थाल्नुभएको?
आजदेखि मात्रै।
ए आजदेखि मात्रै।
हजुर,
यो बाटो हिजो अस्ति कस्तो थियो भनेर त देख्नै भयो होला।
हिजो अस्ति भनेको त सबैले देखेकै हो, बुझेकै हो होइन अवस्था।
अहिले यतापट्टि यो मासतिर चाहिँ निकै राम्रो भइसकेछ है।
हजुर, यता माथितिर तपाईँको फिलिङ गर्दै आइसक्यो तपाईँको। भर्सकै छिटो सकेर चाहिँ मेयर साहबले चाहिँ छिटो सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँको भनाइ हो।
हो, अघि बिहान पनि आउनुभएको थियो, भेट हो तपाईँहरूसँग?
हजुर, भेट भएको थियो।
के भन्नुभयो उहाँले?
उहाँले चाहिँ अब छिटो काम चाहिँ छिटो सक्नुपर्छ, एकदम राम्रो काम चाहिँ ल है, मिस्त्रीहरूको भर पर्ने कुरामा हुन्छ है ल है, एकदम राम्रो भनेर भन्नुभएको छ।
त्यस्तो निर्देशन दिएर जानुभयो।
हजुर, मेरो सूर्य राई।
तपाईँको नाम? सूर्य सर अहिले आराम गरिराख्नु भएको छ। खाना खाने टाइम ब्रेक हो नि त यो होइन?
हजुर, ब्रेक टाइममा तपाईँको।
ब्रेकमा यो एउटा मचान जस्तो एउटा टाँड छ रुखमा।
हजुर,
यो रुख चाहिँ के को रहेछ यो?
यो तपाईँको दबदबेको रुख।
दबदबेको रुखमा ट्याक्क।
हजुर, पनि अलिकति तपाईँको यस्तो घाममा गाह्रो हुन्छ कि
अनि तपाईँ खाना खान जानु भएन?
गइएको छैन, ल्याइदिन्छ साथीहरूले।
ए यहीँ ल्याइदिनुहुन्छ।
ल्याइदिनु भनेको छैन, उनीहरू आइपुगेको छैन, उनीहरू आएपछि आइपुग्छ होला त।
खाना खाइसक्नुभयो? ए ए अँ।
एक
अनि मेयर साहबको काम गराइहरू कस्तो लागिरहेछ तपाईँलाई?
खै अहिलेसम्म त अब एकल विचारले भनाइमा त अब सबैले अब एउटै नै अब राम्रै छ नै भन्ने कुरो चाहिँ हो, तर अब धेरैजनाको आफ्नो आफ्नो छुट्टै छुट्टै कुरा पनि छ र सबैको भनाइअनुसार त अब राम्रै हो अहिलेसम्म त।
धारणा? हजुर, तपाईँको धारणा चाहिँ कस्तो के छ त? तपाईँलाई चाहिँ कस्तो लाग्यो त? अरूको कुरा नसुनी तपाईँको चाहिँ आफ्नो।
मेरो धारणा त तपाईँको एकदम नम्बर एकमै मलाई लाग्छ तपाईँको।
हजुर, राम्रो काम गरिराख्नु भएको छ।
हजुर, एकदम राम्रो हो। यतिको तपाईँको साँच्चैमादेखि त्यो ठाउँमा पुग्दाखेरि पनि तपाईँको सोध्ने हो भने म मेयर साहब जस्तो पनि देखिँदैन तपाईँको, मेयर साहब जस्तो पनि देखिँदैन।
हजुर, त्यही त,
एउटा हामी जस्तै सिम्पल एकदम तपाईँको झट्टै चिनिनु सकिँदैन नि, बाहिरको मान्छेले त तपाईँको चिन्दै चिन्दैन नि झट्टै त त्यो काम गर्ने ठाउँमा त तपाईँको त्यस्तो हो कि।
श्रम गर्ने, मजदुरी गर्ने, चिन्नै सकिँदैन। हजुर,
अनि त्यहाँदेखि जो
आम जनतासँगै घुलमिल भएर हिँड्ने मान्छे होइन?
हजुर आम जनता भनेको त तपाईँको भनौँ अब सानो बच्चाहरूलाई पनि त्यति नै अब विचार सबैले बराबर, काम पनि सबैलाई खटौँ, धेरै नखटेर पनि थोरै सबैले गरौँ। अब त्यो तरिकाले तपाईँको भनौँ अब समेटेर सबैलाई अहिले डोरिनु भएको छ।
हजुर
कट्टर मान्छे व्यक्ति पनि तपाईँको अहिले त्यो ठाउँमै बराबरीमै तपाईँको गइरहेको छ।
हजुर,
अब भोलिको दिन अब भनेको त अब एउटा सोच्ने दिन छुट्टै हुनु पनि सक्छ, तर अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ छैन जस्तो हामीले चाहिँ अहिलेलाई चाहिँ सबैको भनौँ।
राम्रै लागिरहेछ। हजुर, एकदम हुन्छ सूर्य दाई, एकदमै उहाँ अहिले आराम गरिराख्नु भएको छ।
हजुर
यो मचान अथवा टाँड भनौँ, एउटा रुख दबदबे हेरे दबदबेको रुखमाथि।
हजुर हजुर। अब तपाईँको ठ्याक्कै यहाँ घाम पनि भइराखेको यसो।
तपाईँलाई त धेरै राहत भयो नि।
हजुर, यहाँ काम सकुन्जेल त तपाईँको राहत नै हो, राहत नै हो तपाईँको।
यति शीतल छ होइन? हजुर, एकदमै। ल, उहाँ यहाँ यो सोलिङको काम उहाँले गरिराख्नु भएको रहेछ।
हजुर,
यहाँनिर विगतमा चाहिँ यस्तो खाल्डाखुल्टी थियो, जहाँ यो ठाउँमा अहिले यस्तो बनेको छ। यहाँ त अहिले अब motorcycle, cycle, truck, tractor, bus जे पनि गुड्न सक्ने बनेको छ। तर यहाँ ठ्याक्कै अब यो तपाईँको यहाँनिर चाहिँ ड्रेन भत्काएर होइन, त्यहाँबाट पानी खोलिएर यहाँदेखि चाहिँ एकदमै ठुलो खोलाको रूप लिएको थियो यो बाटोले। अब जस्तो कि यो तल हामी तपाईँहरूलाई म देखाउँदैछु, यसरी नै जसरी यो खोला जत्तिकै खोतलिएर गहिरिएर गएको छ, ठ्याक्कै यस्तै रूप थियो यहाँनिर। अब भने यो परिवर्तन हुँदै गएको छ, एकदमै लेभल मिलाउँदै गएको अवस्थामा यति राम्रो बनेको छ बाटो। यो केही दिन यता निरन्तर मेयर हर्क साम्पाङ प्रत्येक दिनै समय मिलाएर यहाँ आउनुहुन्छ, निरीक्षणमा अनुगमनमा आउनुहुन्छ। त्यस पछाडि यहाँनिर निरन्तर यहीँ काम गर्नु भनेर ट्रिपर, डोजर यहीँ निरन्तर काम गरिरहेको छ, रोलर पनि यहीँ छ र स्थानीयवासीहरूले पनि निरन्तर साथ सहयोग र समन्वय गरिराख्नु भएको मैले जानकारी पाएको छु। म अहिले स्थानीयवासीसँग पनि कुरा गर्छु, उहाँहरूको धारणा पनि म लिने प्रयत्न गर्छु। र ठ्याक्कै यहाँनिर यहाँसम्म चाहिँ टिप्परले मिक्स गिटी लिएर थुपारेर डोजरले सम्याउने काम र रोलरले पेर्ने काम त्यहाँसम्म यो ठाउँसम्म रोलरले पेलिसकेको अथवा डोजरले होइन लेभल मिलाएको देखिन्छ। अब यतापट्टि पनि काम सुरु हुँदै गरेको अवस्था छ। दर्शक महानुभावहरू, यहाँ चाहिँ निकै ठुलो क्षति छ यो एश्वर्य मार्गमा। भदौ 13 गतेको बाढीले, वर्षाले ड्रेनबाट ओभरफ्लो भएर गरेको वितण्डा, मचाएको वितण्डा अथवा पुर्याएको क्षति यस्तो थियो। ठ्याक्कै यहाँ जस्तै यो ठाउँको दृश्य जस्तै यहाँ मासतिर पनि थियो, तर त्यो ठाउँमा अहिले यति राम्रो सुधार गरेर अथवा चाहिँ स्तरोन्नति बाटो राम्रो बनिसकेको अवस्था छ। दर्शक महानुभावहरू, यो घर हामी हेर्छौँ, यो घरलाई पनि निकै जोखिम छ। अब त्यहाँनिर पनि वाल ड्रेन उठाउने काम मिस्त्रीहरू धमाधम उहाँहरूले पनि काम गर्दै गरेको हुनुहुन्छ। त्यहाँनिर ड्रेनलाई मुनि सोलिङ गरेर फेरि ड्रेन ढलाइ गर्ने काम पनि सुरु हुन लागेको छ। दर्शक महानुभाव, यो बाटोको दुर्दशा हामी देख्न सक्छौँ होइन। यसरी ड्रेन भत्काएर बाटोतर्फ पानी ओभरफ्लो भएर आएर यो बाटोलाई गहिराएर खोलाको रूप लिएको अवस्था छ। यस्तो गहिरो गइरहेको छ यहाँनिर यो बाटो, र यो बाटो चाहिँ बाटो होइन खोला नै देखिन्छ अहिले। यो भदौ 13 गतेको वर्षा पछाडि आएको बाढीले खोलाको रूप लिएको छ यो एश्वर्य मार्ग। र अहिले यही एश्वर्य मार्ग धमाधम निरन्तर यही एश्वर्य मार्गलाई पुनर्निर्माण गर्न पुरानै अवस्थामा अथवा पुरानो अवस्थाभन्दा अझ राम्रो बनाउनको लागि यसरी काम भइरहेको छ र यसको परिणाम पनि हामीले देखिरहेका छौँ। दर्शक महानुभावहरू, म यो रिपोर्टिङ गर्ने क्रममा यो एश्वर्य मार्ग निर्माण पहल समितिको सचिव हुनुहुन्छ, तपाईँको परिचय पनि दिनुहोस् न।
यहाँलाई नमस्कार, मेरो नाम टिकाबहादुर घिमिरे विश्वकर्मा।
हजुर
मेरो घर चाहिँ यहीँ धरान 11 स्वतन्त्र चोक, यो एश्वर्य मार्गमा पर्छ।
हजुर, के छ अब यो बाटो अब कहिले कति दिनमा सम्पन्न होला अथवा यो सुधार होला भन्ने तपाईँहरूले अपेक्षा गर्नुभएको छ?
अब लगभग हाम्रो यो सुरु भएको एक हप्ताभन्दा बढी भइसकेको छ। अब अझै एक हप्तामा चाहिँ सकिन्छ कि भन्ने एउटा समय आकलन गरेर चाहिँ हामी अगाडि बढिरहेछौँ। अब नगरपालिकाबाट पनि हामीलाई अब यो स्रोत साधनहरू एकदम प्रत्येक दिन हामीलाई एभाइलेबल भइरहेको छ।
पूर्ण साथ सहयोग छ नि? हजुर। नगरबाट अहिले के के तपाईँले प्राप्त गरिराख्नु भएको छ स्रोत साधन के के छ?
अहिले नगरबाट जति स्रोत साधन भएको यो जेसिबी, दुईवटा टिप्पर, अनि जुन स्टाफहरू अब रोलर पनि छ, रोलर पनि पेलिरहेको छ।
भनेको यो दुईवटा ट्रिपर भयो, रोलर पनि हो नि जसले यो बाटोलाई पेलिरहेछ।
हजुर,
भनेपछि जेसिबी दुईवटा एभाइलेबल एनी टाइम यहीँ छ।
एनी टाइम यहीँ छ। हजुर
मैले दुईवटा जेसिबी के अरे देखिरहेको छु, एउटा नगरको एउटा भाडामा होला।
हजुर हजुर, एउटा बाहिरको, हजुर हजुर, भाडाको
एउटाले मात्रै अलिक ढिलाइ हुने भयो भनेर।
भयो। एउटा लोड गर्नु पऱ्यो उहाँ खोलामा मिसगिटी, अनि एउटाले यहाँ सम्याउनु पऱ्यो।
ए अँ मिक्स गिटी चाहिँ कहाँबाट ल्याइराख्नु भएको छ?
यो हामीले सर्दुबाट ल्याइरहेको छौँ।
सर्दुबाट।
हजुर, किन्नु परेको छैन, त्यो हामीलाई नगरबाटै उपलब्ध भएको छ।
मैले चाहिँ त्यो पनि किन्नु परेको छैन होइन? ए अहिले लगभग कति हामीले मिक्स गिटी कति ट्रिप गऱ्यौँ होला जस्तो लाग्छ
लगभग तपाईँको हामीले लगभग 100 टिप्परभन्दा माथि आइसकेको
माथि? त्यसलाई हामीले यदि भरि किन्नु परेको भए त लाखौँ रुपियाँ पर्थ्यो।
छ। या धेरै पर्थ्यो नि, तपाईँको लगभग 10 लाखभन्दा पनि माथि परिसक्थ्यो।
माथि पर्थ्यो होइन?
हजुर
र यो जति काम आजसम्म भइसक्यो होइन, त्यो अघिल्लो शनिबारको श्रमदानदेखि अहिलेसम्म यसलाई पैसामा रूपान्तरण गर्ने हो भने त करोडौँको होला।
हजुर हजुर, यहाँ करोडौँको खर्च भइसकेको छ। हजुर, यो पैसामा रूपान्तरण गर्ने र एउटा श्रमदानबाट अलिकति साथ सहयोग नभएको भएदेखि यो सम्भव पनि थिएन र यो धेरै बजेट चाहिँ यसलाई छुट्याउनु पर्ने हुन्थ्यो। त्यो बजेट चाहिँ हाम्रो नगरले वडाले अहिले यो वर्ष तत्कालै सक्ने सम्भावना थिएन।
सम्भव थिएन, सम्भव थिएन। र बजेट यदि विनियोजन गरेको भए पनि तत्काल त निकासा हुँदैन थियो र काम पनि त्यो निकासा नहुने भएपछि हुँदैन थियो।
हुँदैन। हजुर, हुँदैन थियो। अनि त्यसको त प्रक्रिया धेरै लामो छ होइन, टेन्डर प्रक्रिया गर्ने, अनि त्यस पछाडि अब टेन्डर भएपछि कसले पार्ने, पारेपछि कहिले काम सुरु गर्ने, अनि कहिले सुरु गर्ने भनेर ताक ताक गर्दा गर्दा अब कहिले अब यसो हिसाब गर्छ, घाटा लाग्ने जस्तो भयो भने त्यत्तिकै छोडिदिएर हिँड्ने कामै हुँदैन, त्यो खालको हुन्थ्यो।
कामै हुँदैन। भनेपछि अहिले श्रमदान र सँगसँगै यो नगरको आफ्नै स्रोत साधन हुँदाखेरि काम गर्न छिटो सहज भयो र भरपर्दो पनि बनिरहेछ होइन?
काम गर्न छिटो सहज भएको छ, भरपर्दो पनि भइरहेछ।
किनभने तपाईँहरू आफै लाग्नु भएको छ, मेयर साहब दिनौँ आइराख्नु भएको छ,
हजुर, दिनमा दुईचोटि तिनचोटिसम्म आइराख्नु भएको छ।
आइराख्नु भएको छ।
हजुर
उहाँको अहिले ध्यानै मैले पनि देखिरहेको छु, एश्वर्य मार्गलाई कसरी हुन्छ चाँडो सम्पन्न गरौँ र सञ्चालनमा ल्याउँ भन्ने छ।
हजुर, एकदम यो पहिलेको अवस्थामा जसरी गाडी गुडिरहेको थियो, यातायात सञ्चालन भइरहेको थियो, अब त्यो पहिलेकै अवस्थामा फर्काएर यातायात चाहिँ छिटोभन्दा छिटो चाहिँ यातायात सञ्चालनमा ल्याउनु पर्यो। यसमा चाहिँ ल सबैजना लागि पर्नुहोस् होइन, साथ सहयोग गर्नुहोस्। अब यो बाटो नसकेसम्म, यो यातायात सञ्चालन नभएसम्म हामी अन्त फर्किने छैनौँ, यो स्रोत साधन फर्काउने छैनौँ र यसलाई छिटो गरेर पहिलो प्राथमिकता राखेर यसलाई चाहिँ छिटो सहज बनाऊ भनेर भन्ने उहाँको विनय त्यही छ।
ठ्याक्कै तपाईँ हामी जहाँ उभियौँ र यो टिपर जहाँ छ यहाँ त एकदम ठुलो खाल्डो थियो।
ठुलो खाल्टो थियो नि यहाँ त, यहाँ
अब अहिले हेर्दाखेरि भनौँ न अब यति राम्रो अर्ध पिचै भइसक्यो होइन?
अर्ध पिचै छ यहाँ। हजुर हजुर, फैलिसक्यो।
रोलरले पेलिसके पछाडि त झन्डै झन्डै पिच जत्तिकै हुँदो रहेछ।
हजुर, यहाँ अझै फेरि यहाँ थप्ने बाँकी छ।
ए हजुर,
यसलाई अझै थपेर फेरि रोलर पेल्नै बाँकी छ। यो अझै मजाले लास्टमा फिनिसिङ गर्न बाँकी छ, बाँकी नै छ।
गर्न बाँकी नै छ अझै।
हजुर, र पहिलेको भन्दा मेयर साहबले भन्नुहुन्छ पहिलेकै जस्तो अवस्थामा फर्काउनुपर्छ भने अब जे होस् यहाँको अहिले स्रोत साधन, यहाँको उत्सुकता होइन देख्दाखेरिमा पहिलेभन्दा चाहिँ बाटो अहिले यो हाम्रो मेयर साहबले यति सहयोग गरिदिनु भएको छ, पहिलेभन्दा चाहिँ अहिले धेरै राम्रो हुने भयो। अब पहिले त खाल्टाखुल्टी पुर्ने यसो समाइदिने हिँड्ने, अहिले त हामीले जुन पिच गर्नुभन्दा अगाडि सबबेस गरिन्छ नि, त्यो एक प्रकारको त यहाँ त्यो खालको नै भयो।
सबै सरहको काम भयो।
हजुर, त्यो सरहको हुँदाखेरि पहिलेभन्दा गुणस्तरीय र राम्रो र हिँड्नमा पहिले खाल्टाखुल्टी पहिलेभन्दा अझै राम्रोसम्म भएको छ।
ए भनेपछि तपाईँहरू अहिले अब यो कामको तदारुकता होइन, यो काम जुन मेयर साहबले एकदमै एक्सन लिएर काम सुरुवात गर्नुभयो, तीव्र गतिमा गर्नुभयो होइन, उहाँप्रतिको तपाईँको के बन्यो धारणा?
हजुर हजुर, तीव्र गतिमा छ एकदम। हजुर,
हिजो कस्तो थियो धारणा, आज के बन्यो?
आज हिजोसम्म म नगरपालिका वडा धेरैचोटि धाएँ होइन। अब कतिचोटि त अब मेयर साहबले निवेदनहरू अब कहिलेकाहीँ अब कस्तो मोड हुन्छ, निवेदनहरू लिएर जाँदा पनि यस्तो कागजका खोस्टाहरू कति छन् कति यहाँ हे नल्याउनुहोस्, यस्ता अब एउटा काम लिएर आउनुहोस्, 10वटा काम भनेर भन्नुहुन्थ्यो। अनि हामी धेरैजना डेलिगेसनमा दुई चारजना दिन प्रतिदिन गइरहन्थ्यौँ। त्यसो भन्दाखेरि हामीलाई मन मर्थ्यो कि। अनि अब मेयर साहबले खै चासो नदिएपछि अब यो बाटो बन्छ जस्तो लागेको थिएन होइन। अनि फेरि पटक पटक हामीले छोड्यौँ न होइन, यो बाटो नबनेसम्म त हुँदै हुँदैन मेयर साहब, किनभने अब खोलै छोड्नु हुँदैन, एउटा नक्सामा 50 फुटे बाटो भएको अब त्यत्रो बस्ती छ, अब त्यसलाई खोलामा परिणत चाहिँ गर्नु हुँदैन। अब कस्ता कस्ता खोलालाई त अब सडक बनाएको छ भने यो त सडकै हो। अब हिजोसम्म अहिले पो यो बर्खा बाढीले गर्दाखेरि अब थोरै क्षति हुँदाखेरि त्यसलाई ध्यानाकर्षण नभएर त्यसलाई चाहिँ मध्यनजर नगरेर चासो नदिएको कारणले गर्दाखेरि आज खोला भयो त होइन। यसलाई रोकथाम गरौँ, अब एकचोटिलाई रोकथाम गरौँ, त्यस पछाडिको भनेको हामी उपभोक्ताहरू चाहिँ थोरै क्षति हुँदा पनि होइन आफै लागि परेर तत्कालै त्यसलाई चाहिँ जति बेला क्षति हुन्छ त्यति बेला चाहिँ तत्कालै त्यसलाई मर्मत गरेर चाहिँ हामीले यसलाई पूर्णता दिउँ, यसलाई जोगाउँछौँ। त्यो अनुसारले यसपालि चाहिँ अब जसरी हुन्छ योपल्ट चाहिँ यसलाई चाहिँ मर्मत गर्नै पर्छ भन्ने कुरा भएर अनि उहाँले यो चासो दिनुभयो, त्यसको लागि धन्यवाद छ उहाँलाई होइन। अब हामीले जे होस् सोचेका थियौँ न यो हुन्छ होला भन्ने चाहिँ, तर जे होस् मेयर साहबले हाम्रो चाहिँ कुरा सुनिदिनु भयो होइन, हाम्रो यहाँको वास्तविकता बुझिदिनु भयो, त्यसमा उहाँलाई धन्यवाद दिन चाहन्छु।
यति चाँडो यो रूपमा यो बाटो बन्छ होला भन्ने थियो कि थिएन तपाईँलाई?
त्यो लागेको थिएन मलाई। अब के लाग्थ्यो भने अब नगरपालिकाको जेसिबी छ, टिपर छ, एक दिन दुई दिन ल्याउने अनि ठुल्ठुलो खाल्टातिर खनाइदिने होला अनि यसो समाइदिने, त्यो लागेको थियो। तर जे होस् उहाँले राम्रै तरिकाले बनाइसकेपछि भन्ने भएकोले गर्दाखेरिमा अहिले धेरै खुसी लागेको छ।
भनेपछि दसैँभन्दा अगाडि एकदमै राम्रो स्वरूपमा यो बाटो आउने भयो होइन,
यो हजुर हजुर हजुर, दसैँमा यो बाटो दसैँभन्दा अगाडि राम्रोसँग यातायात सञ्चालनमा आउने भन्ने विश्वास छ।
सञ्चालनमा आउने भयो। भनेपछि यो जुन स्थानीय सरकारले टिपर किन्ने, जेसिबी किन्ने, रोलर किन्ने जुन निर्णय गरेको थियो त्यो निर्णय एकदमै सही थिएछ भन्ने यसले पनि पुष्टि गर्यो है।
हजुर, यसले त 100% अहिले पुष्टि गरिदिएको छ। किनभने हिजोको दिनमा अब काम नपर्दा नगरपालिकामा बसेको देखेको थियो होला, कतिपयले भन्थे, अब हामीले नै सुनेको छ, अब यो हेर त यत्रो पैसा हाम्रो जनताको कर उठाएर यो खिया लगाएर राखेको छ गाडी किनेर, त्यो पैसा सडकतिर लगाइदिएको भए अनि कति विकास हुन्थ्यो होला भन्ने खालको कुराहरू गरेको पनि हामीले सुनेका थियौँ। तर आज होइन सडक त पटक पटक मर्मत त गरिराख्नुपर्छ नि त होइन, एकचोटि बनाएर मात्रै त हुँदैन नि त।
पर्छ।
त्यो बनाउनको लागि त स्रोत र साधन त चाहियो नि त। भनेपछि आज यो बाटोको कारणले गर्दाखेरि यो हिजो हामीले जुन कुरा गर्थ्यौँ त्यो चाहिँ गलत रहेछ। काम नभएको बेलामा त कहिलेकाहीँ बसिन्छ मान्छे पनि त, अब कहिलेकाहीँ काम नभएको बेलामा थकाइ मारिन्छ बसिन्छ भने जस्तै अब आज यो बाटोले गर्दा चाहिँ जे होस् यो स्रोत साधन किनेको सही ठाउँमा लगानी भएर छ, हाम्रो कर तिरेको पैसा खेर गएन भनेपछि आज ठुलो काम लागेको छ भन्ने आज तिनै व्यक्तिहरूबाट भनिरहेछ, त्यही सुन्न पाइएको छ।
भनिरहेछ। एकदमै। भनेपछि नगरले गरेको निर्णय, मेयर साम्बाङले जुन भिजन लिएर टिपर डोजर किन्ने निर्णय गरे त्यो सही थियो।
निर्णय यो एकदम सही निर्णय हो र सही ठाउँमा चाहिँ सदुपयोग भइरहेको छ। आज तपाईँको यही बाटोलाई अब खोलाबाट मिसगिटी किनेर ल्याउनु पर्दा, भाडामा टिप्पर जेसिबीहरू ल्याउनु पर्दाखेरि अघि कुरा गरियो होइन, यहाँ करोडौँ लाग्थ्यो, लाखौँले त पुग्दैन, करोडौँको लगानी चाहिन्थ्यो।
जेसिबी।
र आज यो नगरपालिकाले यो स्रोत साधन खरिद गरेकोमा चाहिँ आज कम खर्चमा छिटो छरितो होइन, जति बेला पनि जे चिज पनि आफूसँग भए जस्तो हुँदैन नि त होइन, जति बेला पनि जति बेला आवश्यक पर्छ त्यति बेला हामीलाई यो सही ठाउँमा सदुपयोग गर्नलाई काम दिएको छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, यहाँलाई धन्यवाद।
के छ हाम्रो यो अहिले जेसिबीको चालक हुनुहुन्छ सर, नमस्ते।
नमस्ते।
खानपिन गरेर आउनुभयो अहिले?
हजुर, खानपिन।
बिहान कति बजीदेखि हुनुहुन्छ तपाईँहरू यहाँ फिल्डमा?
हामी 7 बजीबाट।
बिहान 7 बजीदेखि।
हजुर
तपाईँ चाहिँ उता खोलामा हुनुहुन्छ होइन, टिप्परमा मिक्स गिटी लगाइदिने।
हजुर, म चाहिँ खोलामा लोड गर्दै। हजुर,
गर्मी यस्तो छ यहाँ, हामी चाहिँ अहिले यो छारीमा बस्दा त त्यहाँ झन् के होला है?
खोलामा त गर्मी धेरै छ नि हजुर।
अहिले त कति 42-43 डिग्रीको घाम जस्तो लाग्छ होइन। कतारमा बस्दा त 40-45 डिग्रीको जस्तो, नेपालमै त्यस्तो साह्रोको लाग्छ जस्तो लागिरहेछ।
लगभग कति दिन हो तपाईँ त्यहाँ खटिनु भएको?
2 गतेबाट।
2 गतेबाट भनेपछि आज 6 होइन, 4 दिन जति निरन्तर भइसक्यो।
हजुर, 4 दिन जति भयो हामीले त यो खल्टा भर्नु लागि अझै लाग्छ तपाईँको 10-15 दिन, 15 गतेसम्म त लाग्छ होला।
लाग्छ अझै?
अब दुईवटा टिफर छ, अब यत्रो खल्टा छ होइन, समय यहाँ धेरै लाग्छ सर।
हजुर।
गर्मी यस्तै छ, अहिलेसम्म काम गर्नु पाएको होइन बेसी हुन्छ। अब त्यस्तै इन्जिन तात्ने काम गर्दा पनि, अनि इन्जिनहरू पनि यस्तो घाममा मेसिनहरू, अनि त्यही भएर अलिक आज चाहिँ रेस्ट गरेको, 2-3 बजीसम्म रेस्ट गरौँ भनेर बस्दै छ।
हजुर हजुर। दिनमा लगभग कति टिपर यता ल्याउने काम भइरहेछ? कति?
हामी 20-22 टिफर 19 टिफर त्यसरी।
यत्रो किन लाग्छ भने यहाँ बिचमा धेरै खाल्टो बनेको छ है खोला।
धेरै खल्टो छ होइन। अब त्यो यो भर्न लागि त धेरै टिफर लाग्छ नि। अब त्यो एक टिफरले एउटा खाल्टै भर्दैन।
हजुर।
अब धेरभन्दा पनि आज 100-150 मिटर जति होला, त्यति खल्टा भरेपछि चाहिँ केही अलिकति हिँड्ने बाटो
अहिलेसम्म हामीले 100-150 त ल्याइसक्यौँ होला टिपर, यो माथिदेखि नै कुरा यतिभन्दा बढी भइसक्यो।
बेसी ल्याइसक्यौँ, बेसी ल्याइसक्यौँ। अब दिनको अब 20 टिफरले पनि त नि बेसी बेसी भइसक्यो जस्तो लाग्छ। आज अहिलेमा बिहानमा त हामीले कति 16 कि 17 बजी, ए 14
12 अहिले बिहानदेखि अहिलेसम्म।
12, अहिले 12।
आज टायर पङ्चर भयो क्या,
ए हजुर।
टायर पङ्चर भएकोले 1-2 घन्टा समय त्यस्तै भयो अहिलेसम्म चाहिँ।
ए
दुईटै टिपरको पङ्चर भएको,
ए
अनि आज पनि 20-22सम्म त बोकिन्छ कि भनेको।
यस्तो तातो छ पङ्चर भयो।
जस यो खालको काम होइन, अब हुन त तपाईँहरू जहीँ पनि अब खटाएपछि त जानै पर्यो, योभन्दा बढी तातोमा पनि काम त गर्नै भयो तपाईँहरूले।
हजुर हजुर, गर्ने हामी त गरेकै हो,
तर यहाँ चाहिँ शनिबार पनि बिदाको दिन पनि धर पाइएन होइन त, गरिराख्नु भएको छ।
गरिरहेकै छौँ। अब यो नम्बरी जग्गा हो, हेर्नु उहाँहरूको बिचमा हेर्दा यो खोला जस्तै छ होइन। बरु सर्दो पर सर्दो खोलामा माथि यो छ, लेभलमा छ।
लेभलमा छ एउटा।
यहाँ हेर्दाखेरि तपाईँको
हो,
खोला छ
खोला खोला छ हजुर, बाटो जस्तो छ हजुर।
यो बाटो चाहिँ खोला छ, उता खोला चाहिँ बाटो जस्तो लेभलमा छ। त्यही त।
त्यो हेरेर पनि हामी अहिले खटिरहेका छौँ। तर अहिले दुईवटा टिफर मात्र छ होइन, गाह्रै छ क्या तपाईँको यो खल्टा भर्नु लागि।
हजुर हजुर। त्यही त। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ,
पक्कै पनि उहाँहरू निरन्तर 4-5 दिनदेखि यो क्षेत्रमा खटिराख्नु भएको छ र दर्शक महानुभावहरू अहिले नगरपालिकाको टिपर काम गर्नको लागि अगाडि बढिसकेको छ। खाना खाइसके पछाडिको समयमा
पर छोडिराख्नु भनेर।
ए टायर पनि लिएर जाने, जेसिबी तेल हाल्न जाने, अनि सँगसँगै टायर पनि पङ्चर बनाउन लाने।
हजुर हजुर, उहाँहरूको लागि त्यहाँ छोडिराख्ने बनाइराख्छ होइन टिफरको चाहिँ।
ए हजुर हजुर। ए ल, टिपरको टायर पङ्चर भएको हुनाले यो जेसिबी तेल लगाउन जाँदाखेरि यसरी टायर पनि, यो टिपरको टायर पनि लिएर जाँदैछ दर्शक महानुभावहरू।